विशेष आज हामी स्टुडेन्ट क्यारिङ भेहिकल्सको जति पनि हाम्रो विद्यार्थी बोक्ने गाडीहरूको ड्राइभर दाजुभाइहरू तथा ओनर्सहरू, मालिकहरू, उहाँहरूलाई लिएर एउटा हामीले यहाँ एउटा जरुरी मिटिङ राखेको थियौँ। र यस मिटिङमा हाम्रो आरटिओ साहब श्री सोनम लेप्चाजी पनि आउनुभएको थियो। उहाँले पनि धेरै कुराहरू उहाँहरूसँग सेयर गरेर जानुभयो। र विशेष आजको कारण चाहिँ के थियो भने हामीले यो स्टुडेन्ट भेहिकलमा हुनुपर्ने के के हुनुपर्ने कागजपत्रदेखि लिएर गाडी कस्तो हुनुपर्ने र क्यापेसिटी कति हुनुपर्ने र यही बारेमा हामीले बात गऱ्यौँ धेरै हाम्रो ड्राइभर दाजुभाइहरूसँग। र विशेष यो मेन हामीले आजको जुन चाहिँ यो मिटिङ राखेको कारण चाहिँ एउटा हिजो अस्ति पुलवा भन्ने जग्गामा एउटा स्टुडेन्ट भेहिकल एउटा गाडी एक्सिडेन्ट भएकोले गर्दा त्यहाँनिर विद्यार्थीहरूको मृत्यु पनि भएको थियो हाम्रो पश्चिम बङ्गालभित्रमै। र यो चाहिँ एउटा मुख्यमन्त्रीले, हाम्रो माननीय मुख्यमन्त्रीले एउटा आदेश जारी गर्नुभएको थियो कि सबै स्टुडेन्ट भेहिकललाई लिएर एवेरनेस प्रोग्रामहरू र के हुनुपर्ने नहुनुपर्ने त्यो सबै बारेमा अलिकति उहाँहरूसँग चर्चा परिचर्चा गरेर चाहिँ यसलाई कसरी, यो दुर्घटनालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा लिएर र आजको हाम्रो यो यसमा चाहिँ हामीले पुल कारको बारेमा विशेष कुरा भयो। पुल कार भनेको चाहिँ खालि स्टुडेन्ट बोक्ने गाडीलाई चाहिँ पुल कार भनिन्छ। र यो पुल कारको फेरि यो प्राइभेट गाडीहरूले बोक्नु पाउँदैन, पुल कार यसमा हुँदैन। पुल कारको आफ्नै एउटा कमर्सियल त्यो नम्बर प्लेट आउँछ पहेँलो लागेको, र त्यो पुल कारलाई कन्भर्ट कसरी गरिन्छ र कसरी हामीले यो प्राइभेटलाई पुल कारमा कन्भर्ट गर्न सकिन्छ र त्यसको बारेमा हाम्रो आरटिओ साहबले सबलाई बुझाइसक्नुभएको छ। र अब यसमा फेरि हामीले सेफ ड्राइभ सेफ लाइफको कतिवटा कुराहरू पनि हामीले हाल्यौँ, जस्तै गाडीमा प्रत्येक गाडीमा यो के अरे हाम्रो अग्नि निवारक जुन चाहिँ हुन्छ त्यो राख्नु, त्यो हुनु परेको छ।
फायर एक्सटिङ्ग्विसर
फर्स्ट एड बक्स राख्नुपर्ने अनिवार्य, र अब ड्राइभिङ गर्दाखेरि मोबाइल फोन युज नगर्ने, ड्रङ्क एन्ड ड्राइभिङ नहुने, यस्तोहरू हामीले धेरैवटा कुराहरू उहाँसँग राख्यौँ। किनभने यो घरिघरि हामीले यस्तो ग्यादरिङ हामीले ल्याउनु सक्दैनौँ, हामी यहाँनिर यति हामीले एकजुट भएर मिटिङ गरिरहने समय पनि पाउँदैनौँ। र अब हामीले यो आरटिओ साहबले पनि एउटा यो जुन चाहिँ उयो जुन चाहिँ पुल कारको उयो के अरे रेजिस्ट्रेसनहरू, पुल कार को रेजिस्ट्रेसन गर्नुको लागि, पुल कारमा कन्भर्ट गर्नुको लागि यो 31 मार्चसम्म चाहिँ एउटा उहाँको रिल्याक्सेसन के एउटा त्यो सिस्टम छ।
डिपार्टमेन्टले। हजुर,
हजुर, त्यो सिस्टम गरेर चाहिँ जसले 31सम्म गर्छ उहाँहरूलाई पनि कतिवटा रिल्याक्सेसन छ। र म आशा गर्छु हाम्रो सबै ड्राइभर दाजुभाइहरूले अथवा मालिकहरूले चाहिँ यो हामीले जुन चाहिँ आज प्रस्ताव राखेको थियो यसलाई सायद स्वीकार्नुहुन्छ होला।
किन चाहिँ यो कन्भर्ट गर्नु पऱ्यो, के कारण चाहिँ हो?
कारण चाहिँ के भने एक्चुली रुलमा हो भने चाहिँ हाम्रो यो प्राइभेट भेहिकलले कुनै पनि स्टुडेन्ट, प्राइभेट माने एकदम प्राइभेट, अब प्राइभेट भेहिकल माने खालि घरको मात्रै प्रयोगको लागि यो प्राइभेट भेहिकल हो एक्चुली।
प्राइभेट नम्बर, प्राइभेट। हजुर,
तर यहाँ हाम्रो त बुझ्दैन, अब हामीले प्राइभेट गाडीलाई पक्रिन्छौँ बाटोमा, सर हाम्रो त गरी खाने बाटो छैन, के छैन, यस्तो यस्तो भन्छ। तर कुनै दुर्घटना घट्यो भने त्यो हाम्रो गरी खाने बाटो छैन भन्नेहरू चाहिँ घरहरू बिक्री गरेर, जमिन बिक्री गरेर पनि उहाँले त्यो पुर्ताल गर्नु सक्दैन, यो उहाँहरूले सोच्दैन। भन्छ पुलिसले गरी खानु दिएन, के अरे एमबिआईले गरी खानु दिएन। अब यो भुल धारणा हो। यसलाई हामीले यसलाई दूर गर्नुको लागि पनि हामीले कतिवटा एवेरनेस प्रोग्रामहरू गर्दैछौँ। विशेष गरेर सानो गाडी जुन चाहिँ मारुति भ्यानमा जुन चाहिँ स्टुडेन्टहरू लाँदैछ त्यसमा भन्दा पनि बेसी चाहिँ हाम्रो ठुलो ठुलो नामी नामी स्कुलको बसमा चाहिँ हामीले यसरी खाँदाखाँद गरेर स्टुडेन्टहरू बोकिरहेको हामीले देख्यौँ। र आज हाम्रो एनपी स्कुलको त सायद कसैले रिप्रेजेन्टेटिभ कोही पनि आउनु भएन र उहाँहरूलाई पनि म तपाईँको च्यानलको माध्यमबाट भन्न चाहन्छु कि विशेष गरेर एनपी स्कुलको बसमा चाहिँ हामीले यो पाउँदैछौँ र उहाँहरूले यसलाई अलिकति ध्यानमा राखेर यसलाई कसरी क्यापेसिटीमा, आफ्नो क्यापेसिटीमा मात्रै नानीहरू बोकिदियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। कुनै दुर्घटना घटिहाल्यो भने पछि एकजनाको जग्गामा 10 जना क्याजुअलिटी हुनसक्छ र यसले गर्दा अलिकति अब यो चाहिँ ध्यान दिनुपर्ने कुराहरू छ। र कतिवटा पुरानो गाडीको लागि पनि आरटिओ साहबले भन्नुभयो, पुरानो गाडी कतिवटाले अब अहिले त त्यो के अरे फिटनेसहरू पाउँदैन र त्यसको बारेमा उहाँले क्वेसन राख्नुभयो कि पुरानो गाडीको चाहिँ कतिसम्मको गाडीले चाहिँ हामीले यो पुल कार पाउँछौँ भन्दाखेरि चाहिँ एउटा उहाँहरूले एउटा अब क्लियर गर्नुभयो कि उहाँले अब हेर्नुहुन्छ त्यो नोटिफिकेसनहरू केहरू हेरेर 5 वर्ष 6 वर्ष 10 वर्ष कतिको छ त्यो हेरेर प्लस गाडीको कन्डिसन हेरेर चाहिँ म बताउँछु भन्नुभएको छ।
म लरेटो र सेन्ट टेरेसा स्कुल ड्युटीबाट रिफर गर्छु र आजको जुन हाम्रो स्कुल ड्युटी वेलफेयर एसोसिएसन र अरू फाल्टो अन्य स्कुलहरूबाट पनि यो रिगार्डिङ स्कुल कमर्सियल मतलब स्कुल भ्यानको लागि चाहिँ एउटा पुल कारको लागि चाहिँ एउटा चर्चा बसियो। यो चर्चामा हामीसँग टाउन बाउ हुनुहुन्थ्यो, town OC Shri Dorje sir, Dorje Sherpa sir हुनुहुन्थ्यो र आरटिओ पनि हुनुहुन्थ्यो। उहाँहरूसँग बैठक बस्यो र बैठकमा यो छलफल गरियो कि जुन हामी एउटा पार्ट अफ इलिगल थियो, एउटा प्राइभेट भेहिकल्सहरूले चाहिँ स्कुल ड्युटीमा चाहिँ प्राइभेट भेहिकल्सले चाहिँ बोक्नु पाउँदैन भन्ने थियो। त्यो विषयको चर्चा हुँदाखेरि चाहिँ आज धेरै वर्ष बादमा चाहिँ हाम्रो आरटिओ सरले चाहिँ एउटा क्लियर कट भनिदिनु भयो कि तपाईँहरूलाई हामी अथोराइज दिन्छौँ र हामी तिनवटा ठाउँमा अथोराइज दिन्छौँ, एउटा दिन्छौँ कालिम्पोङमा, एउटा दिन्छौँ दार्जिलिङमा, एउटा जलपाइगुडी डिस्ट्रिक्ट, त्यहाँ तिनवटा सब डिभिजनमा दिन्छौँ भनेर। र we are very grateful, thankful to our RTO sir also. र अर्को कुरो मेरो साथी यहाँ अनुप साथी हुनुहुन्छ, उहाँ अनुप साथीले के भन्नुहुन्छ उहाँलाई पनि
नमस्कार, मेरो नाम अनुप गुरुङ। म लरेटो अनि सेन्ट टेरेसा स्कुलको वेलफेयर एसोसिएसनको लागि म बिलोङ गर्छु। स्पेसली जुन चाहिँ आजको मिटिङ भएको थियो, यस मिटिङमा चाहिँ स्पेसली दार्जिलिङमा जुन चाहिँ समस्या देखिरहेको छ प्राइभेट भेहिकल्सहरूले स्टुडेन्टहरूलाई बोकिरहेको, अनि त्यहीलाई नै एउटा सल्युसन निकाल्नुको लागि आज विशेष यो आजको यो सभा डाकिएको थियो। अनि यसमा दार्जिलिङमा जति पनि स्कुलहरू छ, उहाँ स्कुलको सबै एसोसिएसनबाट रिप्रेजेन्टेटिभहरू यहाँनिर प्रेजेन्ट हुनुहुन्थ्यो। अनि स्पेसली आजको यस मिटिङमा अघि साथीले भनेको जस्तै एउटा नोमिनल फिजमा एउटा ट्याक्सी नम्बर जति पनि स्कुलको गाडीहरू छ, जति पनि प्राइभेट भेहिकल्सहरू छ, अनि उहाँहरूले त्यसलाई एउटा पुल कार भनेको छ। अनि पुल कारलाई चाहिँ एउटा प्राइभेटदेखिको ट्याक्सी नम्बरमा कन्भर्ट गर्ने उहाँहरूको एउटा जुन चाहिँ आजको मिटिङको मुख्य उद्देश्य नै त्यही थियो। अनि यस उद्देश्य अनुरूप उहाँले एउटा नोमिनल फिजमा चाहिँ एउटा पुल कार कन्भर्ट गरिदिने, ट्याक्सी नम्बरमा कन्भर्ट गरिदिने एउटा आज वचनबद्धता गर्नुभएको छ। अनि त्यसमा चाहिँ फिस 500 रुपियाँ, जुन चाहिँ एप्लिकेसन फिस चाहिँ 500 रुपिस मात्रै लिने भएको छ। अनि त्यस पश्चात चाहिँ के गरेको छ भन्दाखेरि, अनि जुन चाहिँ अब प्राइभेट नम्बरदेखिको कन्भर्ट पुल कारदेखिको येल्लो नम्बर ट्याक्सी नम्बर लागेपछि चाहिँ तपाईँको फेरि अब यसमा पर्मिटको कुरा आयो होइन। पर्मिटको कुरा गर्दाखेरि चाहिँ पुल कार, स्पेसली पुल कार जुन चाहिँ कन्भर्ट भएर चाहिँ उहाँहरूले दार्जिलिङमा जति पनि स्कुलहरू छ स्कुलको ड्युटी मात्रै गर्नु सक्छ। अनि रेस्ट अब कतिजनाले कस्तो हुन्छ भन्दाखेरि अब स्कुलको ड्युटी मात्रै नगरेर रेस्ट अब एउटा छुट्टीहरूतिर के हुन्छ भन्दाखेरि त्यहाँदेखिको छुट्टीहरूमा चाहिँ अब उनीहरू फ्री हुन्छ। अनि त्यसमा पनि फेरि अब गाडी अब आफूले पेसेन्जरले अब कुदाउनु उनीहरूको इच्छा छ भने चाहिँ त्यसको निम्ति चाहिँ तिनवटा डिस्ट्रिक्टको पर्मिट त कम्पल्सन छैन, तिनवटा डिस्ट्रिक्टको लिनुपर्छ भन्ने कम्पल्सन छैन। कुनै पनि जस्तो सपोज आफूले एउटै डिस्ट्रिक्टको लिँदा पनि भयो, अनि दुईवटा तिनवटा जति आफूलाई रिक्वायरमेन्ट हुन्छ त्यो अनुसारको आफूले उयो पर्मिट लिँदा भयो। अनि त्यो पर्मिटको चाहिँ अब एक्स्ट्रा त्यसको चाहिँ पर्मिट पे गर्नुपर्छ है। अनि स्पेसली अब दार्जिलिङमा कस्तो खालको अहिले मेन समस्या भएको छ भन्दाखेरि दार्जिलिङ एसोसिएसन बाहेक अनि फाल्टो गाडीहरू पनि आएर है स्टुडेन्टहरू मतलब एक दुईजना जम्मा गर्यो अनि त्यतिकै मतलब गाडी मतलब स्टुडेन्टहरू लिइरहेको छ। तर अब यसले गर्दाखेरि मेन समस्या चाहिँ के देखेको छ भने अघि प्रशासन तर्फबाट पनि हामीलाई त्यही कुरा नै गर्नुभयो। अनि हाम्रो टाउन ओसी जो हुनुहुन्छ उहाँले पनि त्यही विषयमा नै फोकस गर्नुभयो कि जति पनि गाडीहरू छ, स्कुलको गाडीहरू छ, अनि उनीहरू चाहिँ थ्रु एसोसिएसनबाट नै हुनुपर्छ। जति पनि एसोसिएसनमा छैन अनि उनीहरू पनि चाँडैभन्दा चाँडै नै एसोसिएसनभित्र उनीहरू एकदमै पसिहाल्ने, एसोसिएसनको मेम्बरसिप लिइहाल्ने एउटा उहाँहरूले त्यही एउटा मेन कुरो त्यसलाई फोकस गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ के यहाँनिर समस्या देखिँदैछ भन्दाखेरि चाहिँ अब अहिले अब मतलब कस्तो खालको एसोसिएसनदेखि बाहिरको नानीहरू मतलब जुन चाहिँ गाडीहरू छ अब उनीहरूले नानीहरू लिएर बोकिरहेको छ। तर अब अहिलेको उनीहरू कस्तो छ भने उनीहरू आफै मातेर गाडी चलाइरहेको छ।
अब जस्तै नराम्रो कुरोहरू सेवनहरू गरिरहेको छ, त्यो चाहिँ अब एसोसिएसनको अन्डरमा छ भने चाहिँ त्यो सबै एसोसिएसनले कन्ट्रोल गर्छ। अनि उहाँले त्यही कुरो राख्नुभयो। तर एसोसिएसनदेखि बाहिरको गाडीमा त उनीहरू त फ्री भयो, त्यसले गर्दाखेरि चाहिँ प्रशासनलाई धेरै नै अब अहिले साह्रो परिरहेको छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ यो विषयलाई चाहिँ स्पेसल्ली एउटा थ्रु एसोसिएसनबाट आयो भने चाहिँ प्रशासनलाई धेरै सुविस्ता हुन्छ भन्ने कुरो जुन चाहिँ उहाँले राख्नुभयो, यो एकदमै राम्रो विषय हो। अनि त्यसले गर्दाखेरि
सिट जुन चाहिँ क्यापेसिटीमा चाहिँ कुरा भयो तपाईँहरूको, एकदम खाँदाखाँद
क्यापेसिटी पनि
खाँदा खाँद चाहिँ होइन,
नानीहरू हाल्छ।
हामी नेक्स्टमा जान्छौँ है। पहिला यो जुन चाहिँ विषय छ अनि त्यो विषयलाई पहिला क्लियर गरौँ होइन।
क्यापेसिटी
अनि यसमा चाहिँ जुन चाहिँ कुरो छ अनि त्यसले गर्दाखेरि चाहिँ अब जति पनि अब उयोहरू छ, गाडीहरू छ, उनीहरूलाई पनि अब हामी पनि एउटा लर्डे स्कुलको तर्फबाट र अरू स्कुलको तर्फबाट के भन्न चाहन्छु भन्दाखेरि नन एसोसिएसनबाट जति पनि गाडीहरू छ उनीहरूलाई पनि काइन्डली है अब एसोसिएसनभित्र नै उनीहरू एउटा आएर एउटा प्रशासनलाई एउटा सहयोग गरिदिनुहोस् भन्ने कुरा हाम्रो एउटा बिन्ती छ।
रिगार्डिङ क्यापेसिटी चाहिँ अब हामी टाउन सरसँग बात मार्छौँ है, उहाँसँग बात मारेर चाहिँ हामी तपाईँहरूसँग फेरि पछि च्यानलमा आउँदाखेरि के भयो कसो भयो। तर अहिले चाहिँ फिलहाल चाहिँ हामी चाहिँ यो नानीलाई चाहिँ जो चाहिँ एसोसिएसनमा छ त्यो नानी रिक्वेस्ट पनि गर्छु, काखमाथि काखमाथि चाहिँ नगरिदिनुहोस्, त्यो चाहिँ अब इट्स राम्रो पनि देख्दैन पनि है। र अर्को कुरो चाहिँ एउटा के छ भने एउटा जानकारी चाहिँ मेन इम्पोर्टेन्ट चाहिँ जति पनि हाम्रो पहिला यो 2011 या 12सम्म, 11-12मा जुन हामीलाई त्यो एउटा पर्ची कटाएको थियो तपाईँको 540 गरेर काटेको थियौँ, त्यो पर्ची जसकोमा छ थ्रु च्यानलबाट नै म साथीहरूलाई भन्नु चाहन्छु कि जसले त्यो पर्चीहरू काटेको छ, कचहरीमा गएर काटेको छ, त्यो चाहिँ तपाईँहरूले तपाईँसँगै राखिदिनुहोस्, किनकि त्यो कुरो पनि हाम्रो आज आरटिओ सरले कुरा राख्नु भएको छ कि त्यो लिएर आउनुहोस्, म एकपल्ट हेर्छु भनेर। र त्यो जुन पर्ची चाहिँ 540को छ त्यो चाहिँ काइन्डली तपाईँहरूले मिसप्लेस चाहिँ नगरिदिनुहोस् भनेर। र अहिले फिलहाल हाम्रो गाडी स्कुल ड्युटीमा लरेटो र सेन्ट टेरेसामा हाम्रो अहिले चाहिँ 44मा चाहिँ तपाईँको हार्डली 34-35वटा गाडी कुद्छ। The rest remaining गाडीहरू चाहिँ जस्ट त्यो चाहिँ हाम्रो कुदेको छैन, किनभने कोही बिमार, ड्राइभरहरू बिमार छ। तर एक्चुअल हाम्रो चाहिँ गाडी चाहिँ 44, 43, 44 यो एक्ज्याक्टली 44 त्यस्तो छ।
44 exact number 44।
र गाडी चाहिँ तपाईँको त्यो हो 35वटा गाडी कुदिरहेको छ।
प्राइभेट भेहिकल त एकदमै अब प्यासेन्जर बोक्नु त एकदमै इलिगल हो। प्राइभेट माने घरको लागि युज गर्ने, आफ्नो फ्यामिलीको लागि यो प्राइभेट भेहिकल त्यसको लागि हो। मैले अघि तपाईँहरूलाई भनेको जस्तै अब हामीले पक्रिन्छु, केस दिन्छु, त्यो गर्छु, त्यसो भन्दाखेरि पुलिसले गरी खानु दिएन, त्यो खानु दिएन, यस्तो गर्दैन। र यसको लागि पनि अब हामी चाहिँ के गर्दैछौँ भने हामी अब धेरै चाँडै नै, अब टाइमहरू अलिक भन्नु सक्दिनँ, र पनि 1-1.5 महिनाभित्रमै हामी यो प्राइभेट भेहिकलले जति पनि प्यासेन्जरहरू ओसार पसार गर्दैछ उहाँहरूलाई पनि अब एवेरनेस प्रोग्रामहरू गरेर उहाँहरूलाई सम्झाएर बुझाएर हामी जति सक्दो कमर्सियल, उहाँहरूले कमर्सियल भेहिकल बनाएर तपाईँहरूले यस्तो गर्नुहोस्, यो गर्नुहोस्, प्राइभेट भेहिकलले प्यासेन्जर बोक्दाखेरि के हुन्छ है, यो सबै हामी उहाँहरूलाई जानकारी गराएर हामी एवेरनेस प्रोग्राम एक दुईवटा राखेर त्यसपछि भएन भने चाहिँ उपाय अब त्यही हो, कानुनी कारबाही नै, अब केस छोडेर अरू उपाय छैन। यो एक्चुली 2011 सालको नोटिफिकेसनमा जुन गाडीको कुन सिन्डिकेटलाई, कुन सिन्डिकेट नयाँ हो, कुन पुरानो हो, के हो र कसलाई कहाँ राख्नुपर्ने, हामीले 2011को जुन चाहिँ नोटिफिकेसन छ त्यो अनुसार नै अहिले जति पनि गाडीहरू त्यहाँ राखिरहेको छ। र बिस्तारै बिस्तारै अब एउटा तपाईँहरूले अब धेरै दिन छैन त्यो पनि सुन्ने कि एकदमै चाँडै कुन रोडमा कुन साइडमा कहाँनिर प्राइभेट भेहिकल र कहाँनिर ट्याक्सी गाडीहरू राख्ने त्यो व्यवस्था हामीले मोटामोटी फाइनल भइसकेको छ। र अब यो चाँडै नै हामी यसलाई युटिलाइजमा ल्याउनेछौँ। एमई साहबसँग कुरा भइरहेछ र आज भोलि नै गएर फेरि एकपल्ट म एमई साहबलाई भेटेर यो पार्किङको चाहिँ चाँडै नै सुरु गरिदियोस् भनेर म भन्न जाँदैछु 2-3 दिनमा।